नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आजको बजार यदि हेर्नुहुन्छ भने बजार 4 अर्ब 5 करोडको कारोबार छ। कारोबार रकम बढेको छ, बजार पनि 5.70 अङ्कले बढेको छ। हिजो हामीले भनेका थियौँ कारोबार रकम बढ्नु पर्यो, बजार पनि बढ्नु पर्यो भनेर। यो अवस्थामा के होला त? फन्डामेन्टल्ली बजार हामीले यदि हेर्नुहुन्छ भने आज 143वटा कम्पनीले कमाउँदै गर्दा 104वटा कम्पनीले गुमाए, 11वटा कम्पनीले अनचेन्ज देखिएको छ। बजार लगभग 12:30को लेभलसम्म टप लगाएको थियो, 2632को लेभलसम्म। त्यस पछाडि अलिकति सेलिङ आएको छ भन्ने कुरा देखिन्थ्यो। त्यसरी हेर्नुहुन्छ भने बजारमा सेक्टर वाइज हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर अलिकति अगाडि लगभग 1.75%ले कमाएको छ भन्ने कुरा देखिन्छ। होटल, नन लाइफ र ट्रेडिङ इन्डेक्सले गुमाएको छ, बाँकी इन्डेक्सहरूले के लेभलमा कमाएको छन् भन्ने कुरा देख्छौँ हामी। टप गेनरमा स्वस्तिक, एसओ प्यानल, एनएबिसी, सिकेएचएल, एमकेएचएल रहेका छन् भन्ने कुरा देखिन्छ। टप लुजरमा बिएचपिएल, युएसएचएल, इएचपिएल, एसपिएल र एनआइएमबी D90 छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल, त्यसै गरी एमफिल, एनजिपिएल, एचआरएल र आदि रहेको छ। त्यसै गरी टप भोल्युममा पनि युएनएचपिएल नै छ अगाडि, एनजिपिएल, एमफिल, एलबिबिएल र जिएमएफएल छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसएआइएल, बन्दीपुर, एचबिएल, एचआरएल र सिएलआई छ। टप गेनरमा प्राय दुईटा कम्पनी जुन आइपिओबाट आएका कम्पनीहरू छन् तिनीहरूको बाहुल्यता रहेको छ भन्ने कुरो देखिन्छ। अब आज हामीले टप टर्नओभर र टप भोल्युममा भएको कम्पनीलाई फेरि पनि हामी चार्ट एनालाइसिसमा मैले यहाँ राख्नेछु मेरो फेसबुक पेजमा। विशेष गरेर मैले टर्नओभर, भोल्युम र ट्रान्जेक्सनको आधारमा टप 5 भित्र रहेका कम्पनीहरूलाई यहाँ चार्टमा अपडेट गर्ने गरेको छु। त्यसै क्रममा आज चाहिँ युएनएचपिएल रहेको छ टप ट्रान्जेक्सन, टप भोल्युम र टप टर्नओभरमा चाहिँ अगाडि छ युएनएचपिएल। केही समय अगाडि पनि त्यस्तै भएको थियो र हामीले युएनएचपिएल हेरेको थियौँ, तर लामो समय भइसकेको छ युएनएचपिएल त्यो लेभलमा सेलिङ आइसके पछाडि तल सपोर्ट एरियामा आएको थियो भने अब आज के हुन्छ त्यसको चार्ट हामी यहाँ सेयर गर्नेछौँ। मेरो फेसबुक पेज र त्यसको ब्रोकर होल्डिङ्स, ब्रोकर एनालाइसिस बारेमा जानकारी चाहिँ मैले मेरो च्यानलमा, मेसेन्जर च्यानलमा अपडेट गर्नेछु। त्यहाँ तपाईँले एनबी थापा अफिसियल भनेर मेरो पेजमा नै लिङ्क छ, त्यहाँ गएर मलाई जोइन गर्न सक्नुहुन्छ फेसबुक पेजको च्यानलको लागि है त। र त्यति भन्दै अब अगाडि बढाउन चाहन्छु भिडियो र मेरो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने त्यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्न चाहन्छु। सुरु गरौँ है त आजको चार्ट एनालाइसिस। नेप्सेको अवस्था भन्दै गर्दाखेरि हामीले लामो समयदेखि यो लेभललाई फलो गर्दै आएका थियौँ। जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट पछाडि हामीले हेरेको थियौँ। ब्रेकआउट पछाडि ब्रेकडाउन भनौँ, ब्रेकडाउन पछाडि चाहिँ मैले बारम्बार भनेको छु यही लेभलमा रिटेस्ट गरेर मात्रै तलतिर आयो भने त्यो चाहिँ अलिकति नेगेटिभ हुन सक्छ, अन्यथा मार्केटले एउटा स्विङ हायर हाई फेरि पनि बनाउन सक्छ भन्ने कुरा गरेको थिएँ। त्यसरी हेर्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ यो दुई दिनदेखि हामी भर्खरै हेरेकै अवस्थामा छौँ। आजको दिनमा पनि हिजोको हाईभन्दा माथि क्लोजिङ दिएको छ, भोल्युम पनि बढेको छ, तर यो ट्रेन्ड लाइनमा ठ्याक्क रेसिस्टेन्ट लिएर तल थोरै आएको हामी देख्न सक्छौँ। यसलाई अब अलिकति हेर्नुहुन्छ भने यो आवरली टाइम फ्रेमबाट ठ्याक्कै यो लेभलमा ब्रेकआउट दिएर अलिकति तलतिर आएको जस्तो, रेसिस्टेन्ट लिएर थोरै तलतिर आएको जस्तो चाहिँ देखिन्छ। अब भोलिको मार्केट अलिकति इम्पोर्टेन्ट हुनसक्छ। बिहिबारको मार्केट यदि 2632को लेभलभन्दा मासतिर क्लोजिङ दिने कोसिस गर्यो भने के लेभलमा हामी बाई गर्न सक्षम सक्छौँ भन्ने कुरा चाहिँ यसले बताउँछ अथवा बाईलाई ओपन गरिदिन्छ यसले। यसलाई मैले अझ क्लियरली एआई चार्टले अझ केही क्लियरली दिन्छ कि भनेर मैले एआई चार्ट युज गरेको छु। एआई चार्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, ठ्याक्कै यही लेभलमा रेसिस्टेन्ट लिएर तल आएको छ भन्ने कुरा देखिन्छ। आवरलीबाट यदि हेर्नुहुन्छ भने चाहिँ थोरै ब्रेकआउट भनेर देखाएको थियो अघि, ब्रेकआउट लियो र त्यस पछाडि तलै आएर क्लोज दियो, भनेको तलतिरै आएर क्लोजिङ दिएको छ यो लाइनभन्दा। त्यो कारणले गर्दा अलिकति रिजेक्सन चाहिँ देखिएको हो कि इन्ट्राडेमा भन्ने कुरा देखिन्छ। अब यसलाई डिसिजन दिने काम चाहिँ भोलिको मार्केटले गर्नेछ। यदि भोलि अनवर्ड मार्केट चाहिँ माथितिर यो लाइनभन्दा माथितिरै बस्न सफल भयो भने चाहिँ केही लेभलमा बाई गर्छौँ हामी। त्यो बाई चाहिँ 100 देखि 150 पोइन्टको हुनसक्छ होइन, लगभग 2700 2750 आसपाससम्मको एउटा बाई चाहिँ हुनसक्छ भन्ने कुरा हो। किन भन्दा यहाँबाट माथि गइसकेपछि भनेको जस्तो यो ट्रेन्ड लाइनलाई हामी फलो गर्छौँ, यो ट्रेन्ड लाइनलाई फलो गर्दै गर्दै यतातिर भनेको 2740 आसपास जहाँ रेसिस्टेन्ट पनि छ, यो रेसिस्टेन्ट आसपाससम्म पुग्ने एउटा टार्गेटको एक्सपेक्टेसन हामी राख्न सक्छौँ। भने पछाडि यो आसपास 2737 आसपासको एउटा टार्गेट एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो चार्टले चाहिँ देखाएको छ है त। आजको क्यान्डल वाइज पोजिटिभ छ, तर अलिकति नेगेटिभ टाइपको क्यान्डल चाहिँ बनेको हो कि रिजेक्सन चाहिँ देखिएको छ जस्तो चाहिँ देखिएको छ। अब यसको कन्फर्मेसन चाहिँ भोलि हुन्छ है त। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सुपर ट्रेन्ड नजिकै आएर सपोर्ट लिएर मासतिर गएको छ, स्टोकास्टिक पोजिटिभ वेमै मासतिर बढिरहेको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ, सबै पोजिटिभ छ है। यहाँनिर हेर्नुपर्ने कुरा भनेको नेगेटिभ कुरा भनेको आजको क्यान्डल चाहिँ जुन छ त्यो अलिकति रिजेक्सन खाएको क्यान्डल चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा भोलिको मार्केट चाहिँ अलिकति इम्पोर्टेन्ट हुन आउँछ भन्ने कुरा छ। हिजो भोल्युम बढ्नुपर्छ भन्दै गर्दा भोल्युम बढेको छ, त्यसमा प्रब्लम छैन, तर आजको क्यान्डललाई अलिक डाउटफुल मान्न सकिन्छ। त्यो हुनाले हामी पर्खर हेरेकै अवस्थामा जाँदा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। मुभिङ एभरेजभन्दा माथि क्लोज, आरएसआई 53को लेभलमा, एमएसिडीमा फेरि हिस्टोग्राम पोजिटिभ वेमा, हिस्टोग्राम घट्दो क्रममा नेगेटिभमा घट्दो क्रममा देखिएको छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। टिएमआईबाट प्लस डिआई माथितिर, माइनस डिआई तलतिर, एडिएक्स अलिकति टर्निङ हुने अवस्थामा देखिएको छ 14को लेभलमा भनेर देखिन्छ। केही आशा गर्ने ठाउँ चाहिँ हामीले देख्न सक्छौँ है त नेप्सेलाई। यो चाहिँ नेप्सेको अवस्था हो भनेर बुझ्नु पर्यो है त। अब अर्को अपडेट दिउँ, हामीले ट्राभल एन्ड टुर मार्फत तपाईँलाई हामीसँग टिकट काट्न सक्नुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट र इन्टरनेसनल हवाई टिकट काट्दाखेरि हामीले पिक एन्ड ड्रपको सुविधा निःशुल्क गर्नेछौँ, जुन काठमाडौँ भ्याली अराउन्डमा हुनेछ, निश्चित शर्तहरू लागू हुनेछन् त्यसमा। त्यो आधारमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हामीलाई चुज गर्न सक्नुहुन्छ अप्सरासहरू travel and tour private limited भनेर जानकारी गराउन चाहन्छु है त। अब आजको अर्को विषय भनेको फाइनेन्स सेक्टरको अवस्था। हामी फाइनेन्स सेक्टर हेर्दैछौँ। आज 1.75% हाराहारीले फाइनेन्स सेक्टर बढ्दै गर्दा के हुन खोजेको त फाइनेन्समा, त्यो पनि हामी चर्चा गरौँ न त है त। अलिकति फाइनेन्स सेक्टरमा चार्ट वाइज यदि हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमै छ। यो जुन लो बनाएको थियो त्योभन्दा माथि अर्को लो बनाएर हायर लो बनाएर माथितिर जाने क्रममा छ। भने पछाडि विथ भोल्युम पनि छ, क्यान्डल पनि ठिकठाक नै छ। भनिसके पछाडि वेट गर्न सक्छौँ, यसमा हामी छ भने होल्ड गर्न सक्छौँ। बाइकै लागि चाहिँ कन्फर्मेसन त्यति आइसकेको अवस्था भने छैन। आरएसआई लगभग अघिल्लो हाइट जुन छ, अघिल्लो हाइट ब्रेक अलिकति गरिसकेको छैन। यदि ब्रेक गर्यो भने बाई गर्न हामी सक्छौँ। एमएसिडीमा पोजिटिभ क्रसओभर आइसकेको छ। भोलि अनवर्ड मासतिर बस्यो भने पोजिटिभ क्रसओभरमा पनि छ, बाई गर्न मजाले सकिन्छ है। जुन डिएमआई छ, एडिएक्स पनि मासतिर लागिसकेको छ, प्लस डिआई मासतिर, माइनस डिआई तलतिर एकदम राम्रो पोजिसनमा छ है त। नेप्से पनि पोजिटिभ भयो र फाइनेन्सले पनि यो एरियालाई ब्रेक गर्छ भने मजाले केही लेभलमा बाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाएको छ फाइनेन्स सेक्टर। यहाँनिर फाइनेन्स सेक्टरमै इन्डिकेटरहरू हेर्नुपर्दा स्टोकास्टिक पोजिटिभ छ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड जुन छ अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिएर थोरै तल आएको छ, ब्रेकआउट भइदियो भने राम्रो भनेर बुझ्न पर्यो है त। फाइनेन्स सेक्टर एआई चार्ट मार्फत फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने एआईमा हामी हेर्न सक्छौँ जुन यो ट्रेन्ड लाइन छ, यो कोरेको ट्रेन्ड लाइन हुन त यो ट्रेन्ड लाइन त्यति चित्त बुझ्दो चाहिँ देखिएको छैन। यो ट्रेन्ड लाइनलाई के गर्दा ठिक हुन्थ्यो त, यो गरेर एआईको पनि कहिलेकाहीँ अलिकति चित्त चाहिँ बुझ्दैन। यत्तिको गर्ने हो भने ब्रेकआउट भएर मासतिरै गएको चाहिँ हामी देख्न सक्छौँ। तथापि यो अघिल्लो जुन आइआरआई छ यसलाई चाहिँ ब्रेक गर्यो भने राम्रो भनेर बुझ्नु पऱ्यो है त। भोल्युम राम्रो आएको छ र भोलि अनवर्ड माथि नै बस्यो भने एउटा राम्रो टार्गेट त के भन्नु, 2-3 दिनको टार्गेट लगभग 2475सम्मको एउटा टार्गेट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। फाइनेन्समा अलिकति लामो गयो भने लगभग 2630सम्मको आसपासमा जान सक्ने चाहिँ फाइनेन्स सेक्टरको छ भने चाहिँ फाइनेन्स अहिलेलाई पोजिटिभ नै छ भनौँ न है त फाइनेन्सको चाहिँ। र समग्र बजारको अवस्था हरेक दिन मैले अपडेट दिनेछु र आजको लागि भने भिडियो यहीँ यति नै गर्न चाहन्छु। हस्त नमस्ते।